5 वर्षपछि र 5 वर्षपछि बन्दुक बोकेर तिनीहरू जंगल पसे र तिनीहरूले 42 सूत्रीय माग पेश गरे। फेरि पनि यो मञ्चबाट, यो ठाउँबाट हामी खुलेआम च्यालेन्ज दिन्छौँ, हात दिन्छौँ, तिमीहरू यो देशको अहिले शासन सत्तामा पुगिसकेका छौ र तिमीहरूको त्यो जनयुद्धको नाटकको पटाक्षेप भइसकेको छ र अहिले सत्ताको पाग यो देशको सत्ता हाँकिरहेका छौ। 42 सूत्रीय मध्ये कुन चाहिँ एक सूत्र तिमीहरूले पूरा गर्यौ? नेपाली जनताको कुन चाहिँ मागलाई तिमीहरूले पूरा गर्यौ? त्यसकारण एउटा पनि तिनीहरूको त्यो 42 सूत्रीय माग पूरा भएको छैन र अहिले अझै पनि लाज नमानिकन लाज पचाएर तिनीहरू अझै पनि सपनाको खेती गरिरहेका छन् र जनयुद्धको कुन चाहिँ जनयुद्धको दौरानमा दिएका कुन चाहिँ मुद्दा अथवा कुन चाहिँ आश्वासनलाई तिनीहरूले पूरा गरेका छन्, दिएका छैनन्। त्यसकारण अहिले पनि जुन किसिमले देशलाई विखण्डित बनाउने नाटक तिनीहरू रचिरहेका छन्, त्यसको पनि तुरुन्तै जनता सामु उदाङ्गिँदैछन् र नेपाली जनताले वास्तविकता बुझ्दै पर्दछ। र अहिले यतिखेर जुन किसिमले देशलाई खण्डित बनाउने र नेपाली जनतालाई विभाजित बनाउने जुन किसिमको षड्यन्त्र भइरहेको छ, नेपाली जनताले बेलैमा बुझ्न आवश्यक छ र त्यसको प्रतिकार समयमा गर्न आवश्यक छ। होइन भने नेपाली यो नेपाललाई भोलि गएर तुरुन्तै तिनीहरू सुडान बनाउने नाटक रचिरहेका छन्। यो नेपाल भोलि गएर नाइजेरिया नबन्ला भन्न सक्दैनौ, यो नेपाल भोलि गएर युगोस्लाभिया नबन्ला भन्न सक्दैनौ। त्यसकारण अहिले जुन किसिमले जात जातिको बिउ रोपिरहेको छ, जात जातिलाई उचालेर प्रायोजित आन्दोलन भइरहेका छन्, ती प्रायोजित आन्दोलनका हतियारहरूलाई पनि नेपाली जनताले चिन्न आवश्यक छ। होइन भने तिनीहरूको त्यो उपद्रव आजको मात्र उपद्रव होइन, यो उपद्रव युरोपियन युनियनद्वारा रचित उपद्रव हो। यो उपद्रव संयुक्त राज्य अमेरिकी साम्राज्यवादद्वारा रचिएको उपद्रव हो। यो उपद्रव भारतीय विस्तारवादद्वारा रचिएको उपद्रव हो। त्यसकारण भारतीय विस्तारवाद, युरोपियन युनियन र संयुक्त राज्य अमेरिकी साम्राज्यवादको पिछु चढेर नेपाली जनतालाई शास्ति दिने, नेपाली जनतालाई थप अन्यलमा पुर्याउने तत्त्वहरूलाई बेलैमा नेपाली जनताले चिन्नै पर्छ र तिनीहरूलाई बेलैमा तिनीहरूको प्रतिकार हामीले गर्न सकेनौँ भने नेपाल विभाजित नहोला भन्न हामी सक्दैनौँ।